प्रिय मित्रहरू, विगत केही दिनहरूदेखि हामीले अमेरिकाको लस एन्जलसमा लागिरहेको भीषण आगो र यो आगोले पारेको नोक्सानीहरूको विषयमा विभिन्न समाचारहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। यस आगोले अमेरिका जस्तो शक्तिशाली देशलाई पनि कडाभन्दा कडा चुनौती दिइरहेको छ र आगो नियन्त्रण गर्नलाई उसलाई हम्मे हम्मे परिरहेको अवस्था छ। र समाचारहरूले बताएअनुसार हतपत आगो नियन्त्रणमा आउने छाँटकाँट पनि देखिएको छैन, किनभने यो आगो झन्झन उग्र हुँदै गइरहेको छ र फैलिँदै पनि गइरहेको छ। अहिलेसम्म आगोको कारण 24 जनाले ज्यान गुमाएको खबरहरू आइरहेको छ भने कतिजना सम्पर्कविहीन भएको कुरा पनि हामीले सुनिरहेका छौँ। त्यहाँ हजारौँ घरहरू पनि नष्ट भएका छन् र आगोको कारण अरबौँ अरब डलरको क्षति भएको कुराहरू अथवा समाचारहरू हामीले सुनिरहेका छौँ। आगोको अगाडि महाशक्तिशाली देशको यो हालतले चाहिँ के देखाएको छ भने वास्तवमा परमेश्वरको सामु मानिस केही पनि होइन, त्यसको केही पनि सामर्थ्य छैन। परमेश्वरले बाइबलको वचनद्वारा आगोको विषयमा धेरै कुराहरू चाहिँ बोल्नुभएको छ अथवा धेरै सङ्केतहरू अथवा अर्थहरू चाहिँ दिनुभएको छ। यस बारेमा पनि आज हामीले यहाँ केही कुराहरू विचार गर्नेछौँ। जब यो आग लागेको समाचार आयो, मानिसहरूले विभिन्न किसिमका अनर्गल अथवा व्यर्थका ननसेन्स टिप्पणीहरू पनि गर्न भ्याइसकेका छन्। कसै कसैले के भन्दैछन् भने यो अल्लाहको दण्ड हो, कसै कसैले यसलाई गाजाको विनाशसँग पनि तुलना गर्दैछन्, कसै कसैले यो अमेरिकाको दबदबाको कारण अथवा घमण्डको कारण यो आएको ठिकै भयो भन्ने जस्ता कुराहरू पनि हेरिरहेका छन्। यसरी मानिसहरूले अमेरिकालाई गिजाइरहेका छन् र ठट्टा पनि गरिरहेका छन्। तर वास्तवमा संसारका मानिसहरूले खासमा त अमेरिका विरुद्ध मात्र होइन, तर जिउँदो परमेश्वरको विरुद्ध नै बोल्ने काम गरिरहेका छन् र आफैमाथि अझै पनि विनाश र अझ अर्को अथवा अरू विनाशहरू ल्याउने खतराहरू पनि निम्त्याइरहेका छन्। यसै क्रममा सामाजिक सञ्जालहरूतिर हामीले हेऱ्यौँ भने हजारौँ घरहरू जलेर सखा भइरहेको समयमा एकजना क्रिस्चियनको घर र नजलेको क्रुसको सकुशल रहेको फोटो र भिडियोहरू पनि अहिले भाइरल बनिरहेको अवस्था छ अथवा हामीले देखिरहेका छौँ। एउटा चर्च भवन पनि सकुशल रहेको अर्को दृश्य पनि हामीले देखिरहेका छौँ, त्यो कुरा पनि भाइरल जस्तै भइरहेको छ। र यस्ता दृश्यहरूले चाहिँ दानियलका साथीहरूलाई आगोको भट्टीमा हाल्दा पनि आगोले कुनै हानि नगरेको घटनाको याद चाहिँ दिलाउँछ। धरी मानिसको लागि त परमेश्वरले आगोलाई पनि हस्तक्षेप गर्न सक्नुहुन्छ भन्ने उदाहरण पनि हो यो। तर दुष्टलाई चाहिँ आगोले खाइहाल्छ भन्ने उदाहरण पनि हामीले दानियलका साथीहरूलाई आगोमा हाल्ने मान्छे नष्ट भएको, तर दानियलका तिनजना साथीहरूलाई आगोले नखाएको अथवा नष्ट नपारेको कुराबाट हामी यो कुरा थाहा पाउन सक्छौँ। त्यसकारण आगो चाहिँ खासमा खेलवाडको विषयवस्तु होइन। अहिलेको यो आगो अमेरिकाको लागि मात्र होइन, तर सारा संसारका मानिसहरूको लागि पनि एउटा चेतावनीमूलक सन्देश पनि हो। संसारका मानिसहरूले यसबाट एउटा चेतावनी लिनुपर्छ। त्यसकारण यो चेतावनीले भन्दैछ संसारका मानिसहरूलाई, ए मानिसहरू फर्क है फर्क, परमेश्वरतिर फर्क, पश्चाताप गर, परमेश्वरमा विश्वास गर, आफ्ना पापहरू मानिल्याऊ, परमेश्वरमा भरोसा गर, होइन भने तिमीहरू यसरी नै एक दिन नाश हुनेछौ, आगोद्वारा तिमीहरू चाहिँ नाश हुनेछौ, विनाश हुनेछौ। त्यसकारण संसारले यो कुरा बुझोस् र यो घटनामा ध्यान दियोस् भन्ने सायद परमेश्वरको अभिप्राय हुन सक्छ। यसै गरी लस एन्जलसकै भनेको एकजना महिलाले येशूको सुसमाचार प्रचार गरेको र कुनै मानिसले पनि त्यस सुसमाचारमा ध्यान नदिएको अथवा वास्ता नगरिरहेको भिडियो पनि आएको छ। यसले पश्चाताप नगर्ने सहरको दुर्दशालाई देखाएको छ। धिक्कार सदोम सहर र गमोरा सहर जस्ता सहरहरूलाई। धेरै मानिसहरूले भन्दैछन् कि यो सहर सदोम र गमोरा जस्तै निर्लज्ज भइसकेको छ। बरु निनेवे जस्तो सहर भएको भए त पश्चाताप गर्ने थिए र विनाश हुनबाट जोगिने थिए। येशूले पनि मत्तीको पुस्तकमा यस्तै सहरहरूको बारेमा कुरा गर्नुभएको हामी पाउन सक्छौँ। अनि यस्तै प्रकारले आगलागी सुरु हुनुभन्दा 2 दिन पहिलाको भनिएको हलिउडका कलाकारहरूको जमघटमा सारा सृष्टिका सिर्जनहार अथवा सारा सृष्टिका अथवा ब्रह्माण्डका रचयिता परमेश्वरको ठट्टा गर्दै उहाँलाई जिरो क्रेडिट दिएर खिल्ली उडाएको भिडियो पनि अहिले भाइरल भइरहेको छ। यस्ता कुरालाई पनि निश्चय नै अन्तका दिनका केही कुराहरू प्रकट गरेका छन्। उहाँको वचनलाई व्यवस्था गर्ने अनि ठट्टा गर्नेहरूले एक दिन यस्तै खालको दुर्दशा चाहिँ खेप्नुपर्नेछ।
जसले धन सम्पत्ति वा सम्पन्नतामा सेखी गर्नेहरूको हालत पनि यस्तै हुनेछ। अनि धन सम्पत्ति वा सम्पन्नतामा सेखी गर्नेहरूको हालत पनि यस्तै हुनेछ, उनीहरूले विनाश भोग्नुपर्नेछ, देख्नुपर्नेछ। त्यसैले बाइबलमा भनेको छ, हाय बेबिलोन, त्यसको सारा गौरव चित्कारमा परिणत भएको छ। जसरी जलप्रलय आउनुभन्दा पहिला मानिसहरू खाँदै थिए, पिउँदै थिए, रमाउँदै थिए, अनि परमेश्वरलाई व्यवस्था गर्थे, परमेश्वरलाई ठट्टा गर्थे। यस्तो गर्दा गर्दै त्यहाँ जलप्रलय आयो अनि मानिसलाई नाश गर्यो। अनि आजको यो दृश्यहरूले पनि यस्तै दिनहरूको सम्झना चाहिँ गराइरहेको छ। यो लस एन्जलस सहर पनि अमेरिकाको लस भेगास जस्तै प्रशस्तै किसिमका, प्रशस्तै अथवा धेरै थरीका अनैतिक र व्यभिचार गर्ने र सेखीबाज मानिसहरू बस्ने सहरमध्येको एउटा सहर हो। परमेश्वरलाई विश्वास नगर्ने तर परमेश्वरको विरोध गर्ने र नास्तिकहरू रहने सहर हो भनिन्छ। यस सहरमा अथवा लस एन्जलस सहरमा हलिउडका मात्र नभएर संसारका भारत लगायत अरू देशका धेरै धेरै धनी मानिसहरू अथवा कलाकारहरूको घर पनि यहाँ छन्। कलाकारहरू प्रायको दाम्पत्य जीवनलाई मानिसहरूले याद गर्छन् र तिनीहरूको सम्बन्ध विच्छेद गर्ने, फेरि अर्को विवाह गर्ने जस्ता अनैतिक प्रकारका जीवनशैलीले पनि मानिसहरूलाई त्यस्तै प्रकारको पाप गर्नलाई चाहिँ अप्रत्यक्ष रूपमा प्रोत्साहित गरिरहेको हुन्छ। त्यति मात्र होइन, मानिसहरूले स्वतन्त्रताको नाममा समयलैङ्गिक विवाह गर्ने, व्यभिचार गर्ने, दुराचार गर्ने, गर्भपतन गर्ने जस्ता अनेक प्रकारका पापहरू गरेर झनै परमेश्वरको विरुद्ध चाहिँ गइरहेका छन् र यस्ता कुराहरूले विपत्तिलाई चाहिँ निम्ता उनीहरूले गरिरहेका छन्। अहिले मानिसले भौतिक उन्नति त गरिरहेको छ तर परमेश्वरलाई चाहिँ बिर्सेको छ र उहाँको कुरामा ध्यान चाहिँ दिइरहेको छैन अथवा ध्यानै दिँदैन, उहाँलाई टेर्दै टेर्दैन, उहाँको कुरा अथवा सुसमाचारका कुराहरू सुन्न मान्दैनन्, विश्वास गर्न पनि मानेनन्, बरु झन् झन् हठी र घमण्डी बनिरहेका छन् मानिसहरू। धनमा, सम्पत्तिमा अथवा सम्पन्नतामा आफैलाई म के के न हुँ भनेर उनीहरू घमण्ड गर्छन्, मैले के के न गरेँ भनेर उनीहरूले भन्ने गर्छन्। परमेश्वरलाई विश्वास गर्नु, उहाँलाई महिमा दिनु र अनुशासित जीवन जिउनुको साटो उल्टै उहाँलाई ठट्टा गर्ने, परमेश्वरको व्यवस्था गर्ने, घृणा गर्ने, गिल्ला गर्ने कामहरू चाहिँ गरिरहेका छन्। यो चाहिँ एकदमै ठुलो अनि डरलाग्दो पापका कुरा हो र यस कुराले चाहिँ विनाशपूर्वको सदोम र गमोरा अनि नोआको समयको अवस्थालाई चाहिँ है सङ्केत गरिरहेको छ। हामीले ती दिनको याद गर्न सक्छौँ। तर अर्को पाटो के हो भने यस्ता कुरा येशूको दोस्रो आगमन पूर्वमा अथवा आगमन पूर्वको समयमा हुने विवाद अथवा सङ्घर्षका समयका चिन्हहरू पनि हुन्। जसरी हालका समयहरूमा अमेरिकामा पाप र अधर्मका कामहरू चाहिँ बढिरहेको छ, त्यहाँ समस्याहरू पनि त्यत्तिकै बढिरहेका कुराहरू हामी देख्छौँ। अमेरिकामा बारम्बार गोलीकाण्डहरू भएको देख्छौँ, मानिस मरेको देख्छौँ, हत्याहरू भइरहेको छ अनि यस्तै खालको विपत्तिहरू आइरहेको छ। यतातिर चाहिँ आगोको विपत्ति, अर्को ठाउँतिर हिउँ आँधीहरूको विपत्ति, अनि यस्ता कुराहरू चाहिँ बढ्दै गएको छ। अनि यो कुराले चाहिँ अमेरिकामा चाहिँ पापहरू बढ्दै गइरहेको अनि त्यहाँ चाहिँ विनाश चाहिँ पनि बढ्दै गइरहेको कुराको सङ्केतहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी अहिले यो देश चाहिँ असुरक्षित जस्तै बनिसकेको छ। जब मानिसहरूले परमेश्वरलाई बिर्सन्छन् र मानिसहरू परमेश्वरदेखि टाढा हुन्छन्, त्यहाँ त्यति नै धेरै पाप र अधर्म पनि बढ्न थाल्छ भन्ने कुराको उदाहरण अहिले हामी देख्न सक्छौँ। अब यस्ता कुराहरू भइरहँदा मानिसले परमेश्वरलाई विभिन्न किसिमका प्रश्नहरू गरिरहेका होलान्। पुरानो कुराको समयमा हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरलाई बिर्सेर पापहरू गर्दाखेरि उहाँले इजरायलीहरूमाथि समस्याहरू अथवा विपत्तिहरू आउन दिनुहुन्थ्यो, हार उनीहरूलाई हुन दिनुहुन्थ्यो। तब तिनीहरू चाहिँ जब हार खान्थे र अन्तमा र तिनीहरू चाहिँ पश्चाताप गर्थे र फेरि परमेश्वरमा फर्कने मौका पाउँथे अथवा परमेश्वरमा फर्केर आउँथे र परमेश्वरले तिनीहरूको जीवनमा फेरि आशिष ल्याउनुहुन्थ्यो। त्यसकारण सारा संसार परमेश्वरमा चाहिँ फर्कोस् र परमेश्वरमा बाँचोस्, सारा संसारले जीवन पाओस्, येशूमा भएको जीवन पाओस् भन्ने उहाँको इच्छा हो अथवा परमेश्वरको इच्छा हो। परमेश्वरलाई दोष दिइरहेका होलान्, तर परमेश्वर आफ्नो वचनमा स्पष्ट हुनुहुन्छ, सधैँ एकनास हुनुहुन्छ, उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुँदैन। उहाँको दृष्टिमा यी कुनै पनि कुरा लुकेका छैनन्। हिब्रू 4:13 पदले यो कुरा बताएको छ कि सारा संसारका कुराहरू परमेश्वरको आँखा अगाडि छर्लङ्गै छन्। यो समस्यालाई रोक्ने सामर्थ्य उहाँसँग नभएको होइन, न त यो समस्यासँग परमेश्वर अनभिज्ञ नै हुनुहुन्छ, तर यस कुराबाट उहाँले मानिसहरूलाई केही कुरा सिकाउँदै हुनुहुन्छ, केही चेतावनी पनि दिँदै हुनुहुन्छ। सायद परमेश्वरले अमेरिकाले फेरि पश्चाताप गरेको र परमेश्वरमा फर्केको चाहनुहुन्छ। परमेश्वरका काम र सेवाहरूलाई उसले चाहिँ पछ्याएको उहाँ चाहनुहुन्छ। यस्तो खालको ताडना सुखद त हुँदैन, तर पनि यसले मानिसलाई अन्ततः परिपक्वतामा फर्कन, परिपक्वतामा बढ्नलाई अथवा विश्वासतिर डढ्नलाई यस्ता कुराहरूले सहायता गर्छ। मैले भर्खरै समाचारहरू पाएको थिएँ कि अहिले अमेरिकाले समलैङ्गिक महिला खेलाडीहरूलाई निषेध गर्ने विधेयक ल्याएको छ र यो पास हुने क्रममा छ। तल्लो सदनबाट पास भइसक्यो, अब सिनेटबाट यो पास हुन बाँकी छ। यो चाहिँ असल कुराको सङ्केत हो। त्यहाँको केही राज्यमा गर्भपतन गैर कानुनी छ भन्ने कुरा पनि मैले सुनेको छु र यो कुरा चाहिँ सबै राज्यमा हुनुपर्छ, अमेरिकाभरि नै हुनुपर्छ। अमेरिकामा मात्रै होइन, नेपालमा पनि यो कुरा हुनुपर्छ। किनभने वेश्यावृत्ति अनि समलैङ्गिक विवाह, सम्बन्ध विशेष जस्ता कुराहरूलाई पनि कानुनी रूपमा नै निरुत्साहित गर्न सक्यो भने त्यो चाहिँ अझै असल कुरा हुनेछ। यसरी नै बाइबलले निषेध गरेका हरेक प्रकारका पापका कार्यहरूलाई कानुनले नै निषेध गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। नेपालले पनि गर्भपतन जस्ता कुराहरूलाई निषेध गर्नुपर्छ। यो चाहिँ परमेश्वरको पसन्दको विरुद्ध हो, उहाँको इच्छाको विरुद्ध हो। किनभने यो कानुनले अनुमति दिएको हत्या हो, पाप हो। बाइबलले यसको विरोध गर्दछ, किनभने जहाँ मानिसको भन्दा बढ्ता परमेश्वरको कुराको खोजी हुन्छ त्यहाँ आत्मिक उन्नति पनि हुन्छ, भौतिक उन्नति पनि हुन्छ, सबै क्षेत्रमा चाहिँ उन्नति हुन्छ। शान्ति र सुरक्षा, आनन्द पनि त्यहाँ रहन्छ, अमन चैन पनि त्यहाँ रहन्छ। तर परमेश्वरको विरुद्ध चाहिँ जानु सबैभन्दा मूर्खतापूर्ण काम हो। अब बाइबलमा हेर्दा आगोले धेरै कुराको सङ्केत गरेको पाइन्छ। बाइबलमा आगोका धेरै अर्थहरू छन्। आगोले धेरै कुराहरूको चाहिँ माने राख्छ। आगो चाहिँ परमेश्वरको शक्तिको प्रतीक पनि हो, यो न्यायको प्रतीक पनि हो। मोशासँग उहाँ आगोबाट बोल्नुभयो, पोथ्राको आगोमा भएर उहाँ बोल्नुभयो। सदोम र गमोरा सहरलाई पनि आगोद्वारा नाश पारियो, अर्थात् त्यो सहर चाहिँ आगोद्वारा न्याय गरियो। आगो चाहिँ पवित्रताको सङ्केत पनि हो। आगोले चाहिँ मानिसलाई पवित्र पार्ने काम गर्छ। आत्माको आगोले मानिसलाई पवित्र पार्ने काम गर्छ। परमेश्वरको उपस्थितिको चिन्ह पनि यो आगो, किनभने कतिचोटि परमेश्वर आगोमा उपस्थित भएर उहाँले चाहिँ बोल्नुहुन्छ अथवा काम गर्नुहुन्छ, जसरी मोशासँग उहाँ बोल्नुभयो। अनि बलिदानहरू आगोद्वारा ग्रहण गरिन्थ्यो अनि त्यो आगोद्वारा उहाँले आफ्नो उपस्थिति जनाउनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले के भनेका थिए भने, मैले त पानीको बप्तिस्मा दिन्छु, तर येशूले चाहिँ पवित्र आत्मा र आगोद्वारा अथवा आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसकारण आगोले पवित्रतालाई सङ्केत गर्छ। अनि प्रेरितहरूले पनि आगोको जिब्रोमा भएर सामर्थ्य पाएका थिए, पवित्र उनीहरू भएका थिए, उनको जिब्रो चाहिँ छोइएको थियो। अन्तमा प्रकाशको पुस्तकले बताउँछ कि शैतान र त्यसको पछि लाग्ने अर्थात् शैतानको पछि लागेर पाप गर्ने मानिसहरूलाई अथवा ती मानिसहरूको सबैको हिस्सा चाहिँ एक दिन आगोको नरककुण्ड हुनेछ। त्यसकारण यो न्यायको प्रतीक पनि हो। त्यसकारण आगोको यो विपदलाई हामीले धेरै कोणबाट हेरेर बुझ्नुपर्ने हुन्छ। यसको बाइबलीय दृष्टिकोणलाई पनि हामीले चाहिँ ज्ञान हुनुपर्छ, किनभने बाइबलले आगोको विषयमा धेरै सिम्बोलिक अर्थहरू चाहिँ दिएको छ र एउटै अर्थलाई मात्रै हामीले व्याख्या गर्न हुँदैन। त्यसकारण आजको यो आगो र विपत्तिले हामीलाई केही न केही सिकाएको छ। आजलाई म आगोको विषयमा यति नै भन्न चाहन्छु। र अब अन्तमा चाहिँ यस्तो समयमा परमेश्वरको गुहारको लागि हामी विश्वासीले प्रार्थना गर्नु र सकिन्छ भने हामी सक्दो सहयोग गर्नु हामी सबैको जिम्मेवारी हो। त्यसकारण परमेश्वर बिना मरिरहेका मानिसहरूको लागि, पापमा चाहिँ मरिरहेका मानिसहरूको लागि, नास्तिक मानिसहरूको लागि, परमेश्वरलाई व्यवस्था गर्ने खेलिरहने मानिसहरूको लागि हामी प्रार्थना गरौँ। संसारका मानिसले प्रार्थना गरौँ। अमेरिकाले पनि पश्चाताप गरोस् र परमेश्वरको विरुद्ध भएका यी पापका कामहरूलाई रोक्नको लागि अमेरिकाको सरकारले पनि केही न केही कदमहरू, राम्रो कदमहरू चाहिँ चाल्दै जाओस् भनेर चाहिँ हामी प्रार्थना गरिरहेकौँ।